भइहाल्यो एक घन्टा के
रामसुनारज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नगरका नगर पिता
ऋषि भयो यार, आपसमा बात सबैलाई भइसक्यो, कतिन्जेल बाँच्ने यहाँ, कस्तो आपत छ यहाँ कुरो गर्दै।
सन्तोष चालिसीज्यू, प्रमुख सल्लाहकार उद्धव भूषालज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीज्यू लगायत माइटी गरुडा च्यारिटेबल ट्रस्टका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई म रेखा अर्यालको तर्फबाट हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। हरिओम।
2-3 गतेसम्म राखिदिनुलाई, 2-3 गतेसम्म।
यहाँ हाम्रो मेयर साहब लगायत वडाध्यक्षज्यूहरूको चाहिँ समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले आज लामो केही बोल्न चाहिनँ। यस कार्यक्रमको चाहिँ बारेमा केही प्रकाश पारिदिनु भन्ने मलाई उहाँबाट अनुरोध भएको हुँदाखेरि मैले केही थोरै मात्रै यहाँनिर राख्न चाहेँ। कोभिड-19 यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 जुन महामारी छ, यस महामारीको विषम परिस्थितिमा अहिले हाम्रो देशमा, हाम्रा क्षेत्रमा, हाम्रा स्थानीय तहहरूमा विभिन्न व्यक्तिहरूलाई जुन अप्ठ्याराहरू परिरहेका छन्, बाधा व्यवधानहरू आइरहेका छन् आफ्नो जीवन सञ्चालन गर्ने क्रममा, ती चिजहरूलाई राष्ट्रको केन्द्रीय तर्फबाट जुन सम्बोधन गर्नुपर्ने थियो ती सबै हुन सकिरहेका छैनन्। सरकार आफ्नै कुर्सीको खिचातानीमै व्यस्त रहेको अवस्थामा हामीले स्थानीय तहबाट र अझ भनौँ एउटा चाहिँ आफ्नो क्षेत्रको तर्फबाट पनि केही यो चाहिँ सेवाभाव भएका मनकारी व्यक्तिहरूको सहयोग लिएर यहाँ हामीले केही सेवाका कामहरू अघि सार्दै आएका छौँ। माइटी गरुडा च्यारिटेबल ट्रस्ट को चाहिँ आयोजनामा हामीले विगत लामो समयदेखि पहिलो लकडाउन भएको अवस्थामा र साथसाथै दोस्रो लकडाउन को अवस्थामा पनि हामीले सुरुका दिनबाट नै यस्ता किसिमका राहत सामग्री वितरण, स्वास्थ्य सामग्री वितरणका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यो कुरा यहाँहरूलाई अवगत नै छँदैछ र अहिले पनि हामीले लामो समयदेखि गर्दै आएको यस कार्यक्रमलाई आज पनि एउटा चाहिँ औपचारिक रूपमा यसलाई सुरुवात गरेर निरन्तरता दिँदैछौँ र यसलाई हामीले यो लकडाउनको अवधिभर अझै पनि विभिन्न क्षेत्रका यो चाहिँ नि सामग्रीहरूको आवश्यकता पर्ने एउटा चाहिँ लक्षित समूहलाई हामीले यहाँ बोलाएर उहाँहरूलाई हामीले सेवा गर्नेछौँ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ।
हजुर नमस्ते। अब कहाँ बसिरहेको, एक घन्टा बसिसक्यो। अब तिमीलाई एउटा चिठी ल्याउनलाई एक घन्टा लाग्छ र? म त हिँडेर आउँदा म अर्को कार्यक्रम यहाँ दुईवटा चारवटा कार्यक्रम छ, खाना खाएको छैन, भर्खर निक्लेँ, 5 मिनट भयो।
हुन त यो हामीले गर्न खोजेको काम धेरै ठुलो काम केही पनि गर्न खोजिरहेका छैनौँ, तर जे होस् हामीले हाम्रो स्थानबाट, हामीले हाम्रो तर्फबाट के कति सक्छौँ, कम्तीमा एउटा बिहान बेलुका काम गरेर हातमुख जोड्ने मजदुर वर्गहरू जो हुनुहुन्छ उहाँहरूलाई कम्तीमा अहिले माड र तातो पानीकै समस्या भइरहेको अवस्थामा हाम्रो यो एउटा सानो सहयोगले तपाईँहरूलाई केही राहत हुन्छ कि, तपाईँहरूलाई केही चाहिँ सहयोग हुन्छ कि भन्ने हामीले प्रयास यो गर्न खोजेका मात्रै हौँ।
अब भोलि बिहान, भोलि बिहान, ल ल भोलि बिहान। हजुर यहाँ आइपुग्यो, म हिँडेँ भने हेर न, यहाँ कार्यक्रम छ क्या आज, दुईवटा तिनवटा कार्यक्रम व्यस्त भइयो भने 2 मिनट भयो म हिँडेको, 2 मिनट भयो कि हिँडेको।
हुन त हामीले दिने यी सामानहरूले तपाईँहरूलाई सदैव पुग्ने त होइनन्, तर एउटा विभिन्न मनकारी दाताहरूको सहयोगमा उहाँहरूको हातहरू जुटाउँदै हामीले यो आजको यस कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ।
अब म हिँडिसकेँ, अब के भन्ने तिमीलाई। त्यो तिमीले केही पेपर लिएर आएको भने त्यो मेरो त्यो चामलिङ भन्ने पिएलाई देऊ न, चामलिङ भन्ने पिए छ त्यहाँ चामलिङ।
भन्न त कसैले भन्ने गर्छन्, यो भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हात उत्तम हुन्छ रे, तर यसको गलत अर्थ लगाइएको छ।
म त्यो अध्ययन गरेर तिमीलाई फोन गर्छु।
हामीले कसैका कुरा काटेर हिँड्नुभन्दा, कसैलाई नराम्रा शब्दहरू, दुर्वचनहरू बोल्नुभन्दा हामीले कम्तीमा भजन गाउनै ठिक्क हुन्छ, तर त्योभन्दा पनि उत्तम हुन्छ सेवा गर्ने हातहरूको भूमिका। त्यसैले हामीले यी सेवा गर्ने हातहरूलाई अगाडि सारेर केही साना कामहरू गर्दै अघि सारिरहेका छौँ। अघि भर्खरै हाम्रो चाहिँ कार्यक्रम सञ्चालक एवं यस माइटी गरुडा च्यारिटेबल ट्रस्टका अध्यक्षज्यूले भन्नुभए जस्तै पक्का पनि यो राहत सामग्री, स्वास्थ्य सामग्री वितरण मात्रै नभइकन यो अवस्थामा आवश्यक परेका व्यक्तिहरूलाई सामाजिक परामर्श, मनोवैज्ञानिक चाहिँ मानसिक परामर्श, विभिन्न किसिमका परामर्शहरू दिने, आर्थिक सहयोग गर्ने, के कसरी सकिन्छ, कुन तरिकाले सकिन्छ, आवश्यक परेका व्यक्तिहरूलाई हामीले सहयोग गर्ने काम यस संस्थाबाट हुँदै आइरहेको कुरा जानकारी गराइसक्नु भएको छ। मैले यहाँहरूलाई पुनः त्यो कुरा एकचोटि स्मरण गराउन खोजेँ र आगामी दिनमा पनि हामीले यस्ता कामहरू निरन्तर गर्ने नै गरेका छौँ। र आज यो कार्यक्रमलाई सफल पार्नको लागि पक्का पनि हामी एक दुईजनाले मात्रै केही सम्भव हुँदैन होला। त्यसैले विभिन्न किसिमका मनकारी दाताहरूको हातलाई हामीले एकीकृत गर्दै विभिन्न सहयोगी दाताहरूको सहयोगलाई हामीले साथमा लिँदै यस कार्यक्रमलाई सफल बनाउन सकेका छौँ। पक्कै पनि यहाँ सबै दाताहरूले सहयोग गर्नुभएको हुनाले नै हामीले यहाँ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। एकले थोकी सुकी, सयले थोकी नदी भने जस्तै हामीले यहाँनिर धेरैजनाको सहयोगले यहाँहरू केहीलाई हामीले सहयोग गर्न पाएका छौँ। यहाँहरू जस्तै धेरैले योभन्दा अगाडि रहिसक्नु भएको छ।
12 बज्नु
केही राहत अब पछि पनि केही सामग्रीहरू लानु नै हुनेछ।
12 बजी त म कुनै पुग्नु छ, के गर्ने आएको छैन यार, टेन्सन छ कि अब भने पत्याउँदैन।
मैले यहाँहरू दाईहरू अत्यन्तै हतार गरिरहेको देखिरहेको छु।
अब के
त्यसैले गर्दा मैले मेरो भनाइ यही अन्त्य गर्न चाहे र आगामी दिनमा पनि यहाँहरूलाई कुनै त्यस्तो केही समस्या परेमा, यहाँहरूको छिमेकमा केही त्यस्तो समस्या परेमा हामीलाई खबर गर्नुहुनेछ, केही जानकारी गराउनुहुनेछ।
मलाई त 5 मिनटभन्दा कहीँ चान्सै आउँदैन भयो। घर गएर खानु परेन।
हामी सकेको सहयोग पक्का पनि गर्नेछौँ भन्ने बाचा राख्दै मैले मेरो सानो भनाइ यही अन्त्य गर्न चाहे।
होइन, यसको सिद्ध्याउ न यो के हो, यसो एक दुईजनालाई हेरौँ अनि यसो।
हस्त नमस्कार।